हिजो मातापिताको बारेमा संक्षेपमा भनियो, तर मातापिता मात्रै नभइकन उपकारी 10 प्रकारका पनि बताइएको छ। बुद्धो पचेको बुद्धन्छ अरहन्त अग सावको माता पितु गुरु सत्था धम्म देशक च दायको, यिनी 10 प्रकारका उपकारी। बुद्धो सम्मा सम्बुद्ध भगवान, पचेको बुद्धन्छ शासन बाहिर हुने प्रत्येक बुद्ध भगवान, अरहन्त सम्पूर्ण क्लेश निभाइसकेका अरहन्तहरू, अग्र श्रावक सारीपुत्र मोदगल्यान जस्ता शासनमा अग्र श्रावकहरू। बुद्धो पचेको बुद्धन्छ अरहन्त अग्र श्रावको माता पितु गुरु सत्था। माता पितु यो त जानिहाल्नुभयो, गुरु जान्नुभयो कि जान्नु भएन? सत्था जान्नुभयो कि जान्नु भएन? सत्था पनि गुरु, शास्ता भनिन्छ। र गुरु र सत्थामा के फरक छ त भन्दा अहिले सत्था भन्नाले पनि गुरु, भगवानलाई पनि सत्था देव मनुष्यानम, र देव मनुष्यहरूका गुरु भइबक्सनु भएको भन्ने अर्थ। र गुरुलाई शास्ता पनि भनिन्छ, गुरु पनि भनिन्छ। तर गुरु र शास्तामा के फरक छ त भन्दा गुरु भन्ने लौकिक विद्या सिकाउने गुरु, क ख चिनाउने, काजी खाके पढाउने इत्यादि लौकिक शिल्प विद्याहरू सिकाउने, इलाम सिकाउने, काम सिकाउने, व्यवहार सिकाउने, यिनी लौकिक विद्या सिकाउने, कम्प्युटर सिकाउने होइन चाहिँ के हुन्? गुरु। आफ्नो जीविका सुविधाको लागि सिकाउने गुरु, त्यो पनि आफ्नो जीविकाको लागि त्यो विद्याले धेरै कल्याण गरेको हुँदा त्यो विद्या सिकाउने गुरु पनि आफ्ना उपकारी हुन्छन्। शास्ता भनेको लोकोत्तर मार्ग देखाउने गुरु, लोकोत्तरको मार्ग सिकाउने गुरुलाई चाहिँ शास्ता भनिन्छ। माता पितु गुरु सत्था धम्म देशक, धम्म देशक भनेको धम्म कथिक, धर्म प्रचारक। धम्म देशक च दायको, दायको भनेको आफूलाई सहयोग गर्ने, दुःख सुखमा हेरचाह गर्ने, सहयोग गर्नेलाई दायक भनिन्छ। र भिक्षुपट्टिबाट हो भने चाहिँ आफूलाई एक चम्ची भए पनि भोजन दान गर्ने भिक्षुको लागि उपकारी हुन्, ती दायक हुन्। भिक्षाटन हिँड्दाखेरि एक चम्ची भोजन दान गरे भने पनि ती एक चम्ची भोजन दान गरेका पनि दायक हुन्छन् र ती पनि उपकारी हुन्। त्यसो हुँदा भिक्षुले पनि दायकहरूलाई काय वचन मनबाट अपराध गर्न हुँदैन, किन? उपकारी हुन्। के हुन्? अनि मान्छेमा पनि आपुसमा दुःख सुखमा आफूलाई सहयोग दिने व्यक्ति ती पनि दायक हुन्। आपुसमा सहयोग दिने, दुःख सुखमा सहयोग दिने व्यक्ति चाहिँ दायक हुन्। हो ती दायकहरू पनि आफ्ना उपकारी हुँदाखेरि यिनी उपकारी 10 प्रकारकालाई काय वचन मनबाट आफूले अपराध बोल्न, अपराध गर्न हुँदैन। हो तिनी 10 प्रकारकाबाट पनि आफू उपकारी सम्झेर जोगिनु पर्छ, उहाँहरूलाई अपराधबाट जोगिनुपर्छ। उपकारीहरूलाई आफूले जति उपकार तिर्न सक्यो उति कल्याण हो। भगवानले परिनिर्वाण हुने बेलामा कतन्युत कतं वैदिको आनन्दो दुर्लभो लोकस्मिन्, आनन्द हे आनन्द, लोकस्मिन् लोकमा कतन्युत एउटाले गरिएको उपकारलाई मेरो लागि बहुत ठुलो उपकारी हुन् भन्ने कुरा जाने बुझेर कतम वेदी म उपकार तिर्छु भन्ने मन हुने व्यक्ति पनि लोकस्मिन् लोकमा दुर्लभ दुर्लभ छन्। योगीहरू बुझ्नुभयो नि, एउटाको उपकारलाई देखेर यहाँले मलाई बहुत ठुलो उपकार गर्नुभएको छ, यहाँ मेरा बहुत ठुला उपकारी हुनुहुन्छ, मैले उपकार तिर्छु, उहाँलाई उपकार तिर्न पर्छ भन्ने त्यो मन भएर आउने व्यक्ति पनि लोकमा दुर्लभ छन्। लोकमा कस्ता छन् अरे भनेदेखि लोकमा उपकार देख्ने व्यक्ति र नदेख्ने व्यक्ति कुनै धेरै छन्? उपकार नदेख्ने व्यक्ति मात्रै धेरै छन्। उपकार देख्ने व्यक्ति दुर्लभ। पहिला त मैले यत्तिकै साधारण हिसाबले त सोच्थेँ, कसैले गरेको उपकारलाई त बहुत ठुलो गुण सम्झेर उपकार देख्ने व्यक्ति नै हुन्छन् जस्तो लाग्थ्यो। तर यो पालि भेट्दाखेरि त ए उपकार देख्ने व्यक्ति त बहुत कम्ती पो हुने रहेछन्। भगवान्ले दुर्लभ भनिसकेपछि नै कम्ती हुने रहेछन्। उपकार देख्न सजिलो रहेछ, उपकार छ भनेर भन्नलाई चाहिँ यहाँको मेरो बहुत ठुलो उपकार छ। मुखले त सजिलै भन्न सकिन्छ, तर साँच्चै भित्रबाट उपकार देख्नलाई दुःखद रहेछ, दुर्लभ हो त्यो पनि। हो त्यस्तो उपकार देख्ने व्यक्ति हुनु पनि लोकमा दुर्लभ छ। र उपकार देख्न नसक्दाखेरि उपकारीलाई आफूले सजिलै पेमारे गर्न पुगिन्छ, सजिलै आफूले दोस्याउन पुगिन्छ, आफूले अपराध चिताउन पनि पुगिन्छ, अपराध बोल्न पनि पुगिन्छ। त्यो कहाँबाट आएको भन्दा उपकार नदेखेबाट आएको। के नदेखेबाट आएको? उपकार नदेखेबाट आएको। उपकार देख्ने हो भने धेरै कुरालाई त्यो एउटा उपकारले सम्झेर पनि धेरै कुराबाट आफू सन्तोक भएर बस्न सकिन्छ। जस्तै विषय परे पनि यहाँको यो ठुलो उपकार छ भनेर त्यो उपकारलाई मनन गरेर बस्न सक्ने व्यक्ति संसारमा कम्ती छन्। कम्ती छन् कि छैनन्? योगीहरू मध्येमा चाहिँ धेरै छन् कि कम्ती छन्? भगवानले दुर्लभ भन्नुभएको छ नि। र कतन्युत कतं वेदिखो दुर्लभो लोकस्मिन्, लोकस्मिन् लोकमा कतन्युत एउटाले गरेको उपकारलाई देखेर कतम वेदी म माथि यहाँको बहुत ठुलो उपकार छ भनेर उपकार तिर्छु, म उपकार तिर्छु भन्ने हरदम मनमा छापा बसाल्ने व्यक्ति पनि लोकस्मिन् लोकमा दुर्लभ हो, दुर्लभ छन्। आनन्द लोकमा त्यो दुर्लभ छन् है। किन भगवान्ले त्यो भन्नुभएको भन्दा आफूले जति उपकार गरे पनि उसले उपकार देख्दैन भन्दैमा त्यसमा पिर नगर्नु। किन देख्ने व्यक्ति कम्ती छन्, दुर्लभ छन्। देखेन केही भएन, आफ्नो गर्नु कर्तव्य त आफूले गर्नु। मैले यो उपकार गरेपछि यिनीहरूले मलाई उपकार देख्छन् भन्ने आशाले चाहिँ नगर्नु। कसैमा उपकार गर्नु छ भने उसले देख्न नदेख्न उसको काम हो, देखियोस् या नदेखियोस्। आफूले उपकार गरिएको त आफ्नो लागि कल्याण छ कि छैन? अरूले उपकार देखुन् भन्ने आशाले होइन, हो त होइन। यसो कोही दिन कोही बार बोलाइ बोलाइ चिया खिलाएको के गरेको, यो व्यक्ति कोही दिन कोही बार काम लाग्छ खिलाइराख्नुपर्छ भन्ने खाले खिलाइ खाले त त्यो चाहिँ सही प्रकारले खिलाएको हो त। यस्ता व्यक्तिलाई हात हालिराख्नुपर्छ। लोकमा त त्यो पनि छ कि छैन? साँच्चै भित्रबाट दिने इच्छा भएर हो त, के गर्नलाई हो? हात लिन। अनि त्यस्तो खाले खिलायो भने त उसले पनि हात हालिन खोजेको छ भने उपकार देख्दैन नि उसले पनि, किन उसले उपकार गरेको त होइन, हो त। उसले के गर्न खोजेको? तपाईँहरूले कोही दिन कोही बार हात हालिनु भएको छ? हुन्थ्यो नि त पहिला पहिला। भर्खर यसो टोइन्दाहरूलाई टाइम टाइममा चिया खिलाउने भने पत्थर लिएर आउँछन् नि त, यिनलाई चाहिँ के गरिराख्नुपर्छ? हात हालिराख्नुपर्छ। भनेपछि त्यो खिलाएको नै साँच्चै भित्रबाट दयाले हो। अलिकति खर्च गरेर धेरैको उसले आश गरिरहेको छौँ, मतलब खिचेको छ कि छैन? श्रद्धाको दान हो कि मतलबी दान हो? त्यस्तो दान गर्ने व्यक्ति देख्नु भएको छ? र अहिले यो एउटा पत्थरको उपमा मात्रै दिएको नि हो, त्यस्ता धेरै छन्। र त्यो खालेलाई उपकार भन्दैन। साँच्चै उताबाट केही म्यकोमो नराखिकन गरिएको बल्ल त्यो चाहिँ उपकार हुन्छ। ऊ चाहिँ मतलबी दिएको र साँच्चै दयाले दिएको मिल्छ त? मिल्दैन। त्यसकारणले अघि भनेका बुद्ध पचक बुद्धन्छ अरहन्त अग सावको माता पितु गुरु सत्था धम्म देशक च दायक, यिनी 10 प्रकारका उपकारीहरूलाई आफूले उपकार अनुसारले देख्न सकियो भनेदेखि काय वचन मनबाट कुनै बिराउन पुगिँदैन। र यदि बिराइयो अपराध भयो भनेदेखि उत्तिखेरै नै आफूले क्षमा माग्ने क्षमता हुनुपर्छ। क्षमा माग्न सकियो भने सकियो, सकिएन भने त्यो अकुशलले गर्दाखेरि अपाय दुर्गति पनि पुगिन्छ। विपश्यना आचरण गरे तापनि निर्वाणलाई बन्द गरिरहेको हुन्छ। क्षमा माग्यो भने अपाय गिर्नु पनि पर्दैन, निर्वाणलाई बन्द पनि हुँदैन। र एकजना मागन्धीयले भिक्षुहरू जङ्गलमा हिँडेको देख्नुभयो। जङ्गलमा यसो अब कुन बुट्टामुनि चाहिँ शीतल राम्रो छ त्यहाँ ध्यान बस्ने भनेर हिँडेको देख्दाखेरि अनि यसो समापत प्रवेश गर्नलाई अरहन्त जङ्गलमा देख्दाखेरि ती मागन्धीयले हेर त यिनी भिक्षु जङ्गल जङ्गल बाँदर चाहिँ भएर घुमेका छन् भनेर फट्टै बोले।
बिचरा ती मागन्दियालाई त्यो भिक्षु जहाँ हिँडे पनि जे हिँडे पनि के मतलब थियो र, उनलाई के मतलब छ र भन्न पनि उपमा पनि दिइगयो। फेरि के झैँ अरे बाँदर जे भएर जङ्गल जङ्गल हिँडेका छन् भनी गए। भगवानका दिव्य श्रोता कानले सुन्नुभयो, भगवानका दिव्य श्रोता कानले सुन्नुभयो, ए मागन्दियाले भिक्षुलाई अपराध वचन बोल्यो। यी मागन्दियाको पनि आयु सकिने बेलामा पुगिरहेका छन् यिनी पनि। यी मागन्दियाले भिक्षुलाई, जुन भिक्षुलाई यिनले अपराध बोलेका थिए ती भिक्षुलाई उतिखेरै गएर क्षमा मागे भने कल्याण छ, यदि क्षमा मागेनन् भने त्यो वचन कर्मले त्यही वनमै बाँदर भएर जन्म लिन्छन् यिनी भगवानले। अनि त्यहाँबाट अब दया करुणा भएका भिक्षुले गएर सूचना गरिदिनु भयो, ए तिमीले यस्तो वचन बोलेका रहेछौ, गएर माफ माग, माफ माग, माफ मागेन भने तिमीलाई यहाँ दुःख हुन्छ नि, अपाय दुर्गति जान सक्छौ। त्यसो हुँदा भिक्षुहरूलाई त्यस्तो अपराध बोल्न हुँदैन, गएर माफ माग भन्दा मैले के भनेर त्यहीँ बाँदर जे भएर हिँडेछन् त्यति त भने, उनको त त्यो त केही पनि होइन अरे नि त। अनि माफ माग्न भन्दा पनि माग्दैनन्। कोही व्यक्ति त्यस्ता जब्बर हुन्छ नि त, बरु अपाय जान परे जान्छु, माफ त यिनीहरूसँग आउचौरे त हुन्न आजकलको भनाइले नि त, बरु अपाय गिर्न परे गिर्छु। त्यस्ता व्यक्ति पनि थिए कि थिएनन्? थिए कि थिएनन्? छन् कि छैनन्? छन् कि छन्? कोनि पछि न छ कि म छ ख्याल गर्नु पर्यो नि त। र अनि ती मागन्दिया पनि अलि दिनमा मरे। अब जङ्गलमा ध्यान भावना आचरण गर्ने भन्तेजीहरूले त्यो जङ्गलमा ख्याल गर्नुभएको बाँदर देख्नुभयो एउटा, भरे यहीँ बाँदर त होइन मागन्दिया भनेर चाहिँ ए मागन्दिया यहाँ हो यहाँ भन्दाखेरि बाँदर खुर्र कुदेर आउँछ अरे। त्यति एउटा वचन कर्मले गर्दाखेरि, त्यही वचन कर्मले गर्दा मर्ने बेला त्यही बाँदरकै निमित्त देखियो, बाँदरकै निमित्त देखेर त्यही जङ्गलमा बाँदर हुन पर्यो। अब उनी आफ्नो ध्यान भावना आचरण गर्नलाई यसो जङ्गलमा राम्रो शीतल हेर्दै हिँडेका छन्, ती बाहिरकालाई केही मतलब छ र? आफूसँग केही पनि मतलब नभइकन न केही मिल्छ न केही मिल्छ, न लौकिकमा कल्याण छ न लोकोत्तरमा कल्याण छ। त्यो बोली बोल्देर न आफूलाई धन सम्पत्ति पनि मिल्ने कुरा हो न पुण्य मिल्ने कुरा हो, मफतको हानि हुने मात्रै पनि बोल्ने व्यक्ति थिए कि थिएनन्? त्यही भएर वचनलाई धेरै सम्हाल्नुपर्छ भन्ने कुरा म्यामाको भनाइमा पनि छ नि, बरु एउटा टाँड चाहिँ गएर भाँस्यो भने त्यसलाई निकाल्न उकास्न सजिलो छ, वचन फुत्क्यो भने त्यसलाई सुधार्न दुःख हुन्छ। च्यान्च्यो नौ या धेरै अरे जगा च्यो नौ या खेटे अरे। वचन फुत्क्यो भनेदेखि त्यो वचन कर्म त बन्यो कि बनेन? वचन कर्म त बन्यो, त्यही पनि गल्तीलाई जान्ने व्यक्तिले गएर तपाईँको यो वचन गल्ती भयो, गएर क्षमा माग्नुहोस्, यसलाई सुधार्नुहोस्, सुधारमा ल्याउनुहोस् भन्दाखेरि उसको अभिमानले दिन्न नि, अभिमानले दिन्न। गएर आफू शरण पर्न अभिमानले सक्छ त? शरण पर्न सक्दैन, शरण पर्न दिन्न अभिमानले। अनि अभिमानले शरण पर्न नदिँदाखेरि आफ्नै वचन मैले भनेको सही नै हो भनेर चारपट्टि घुमाएर सही बनाउनैतिर बल गर्छ। त्यो बल गर्ने हुँदाखेरि अघि एउटा चोट त भइरहेको थियो वचनले, कति चोट फेरि थपिन्छन्, यता घुमायो उता घुमायो। अनि त्यसैले गर्दाखेरि नै एउटै वचन फुत्किनाले पनि त्यसको परिणाम धेरै लाग्छ कि लाग्दैन? त्यही भएर वचनलाई पनि आफूले राम्रो सुरक्षा गर्न सकेदेखि बहुत राम्रो हुन्थ्यो। कायेन संवरो साधु साधु वाचाय संवरो मनस संवरो साधु। भगवानले कायेन संवरो साधु, कायलाई राम्रो संवर सुरक्षा गरेदेखि साधु कल्याण हुनेछ। कायबाट नराम्रो काम नहुनको लागि हरदम कायलाई पनि सतिपट्ठानले सुरक्षा गर्नु। वाचाय संवरो, वाचाय वचन कर्मलाई पनि सुरक्षा गर्नु। आफूसँग केही मतलब छैन, नचाहिँदो हो भनेदेखि त्यो बोलेर केही कल्याणै छैन भने किन बोल्नु, बरु मौनम भएर बसेको कल्याण छ कि छैन? नबोल्नेको कसुर हुँदैन, बरु नबोल्दै बोल्दैन भने वचनबाट कसुर हुँदैन। हो बोल्नेको बोल्नेको चाहिँ अलिअलि बोल्दैछ, बोल्दा बोल्दै अलि धेरै हुँदै गयो भने फाल्टु धेरै मिसिन्छन्, मिसिँदा मिसिँदै अनि आफूसँग केही मतलब नभएका बोलीहरू पनि बोल्दै जान पुग्छन्। त्यसकारणले वचनलाई सुरक्षा गर्न सकेदेखि पनि कल्याण छ कि छैन? आफूले भनाइ खानु बरु पर्वाह छैन, आफूले भनाइ खाएर नोक्सान हुँदैन। आफूले चाहिँ कसैमा भनाइ नपार्नु, आफूले चाहिँ कसैलाई नभन्नु। आफूले भनाइ खाएकोमा त केही नोक्सान छ त? केही पनि नोक्सान छैन। आफू भन्नेपट्टि भइएन नि त, भनाइ खाइयो ठिकै छ नि, आफूले भन्नेपट्टि भइएन र अरूलाई अपराध बोल्नेपट्टिको चेतना आफ्नो छैन, अकुशल हुँदैन। आफूले भन्न पुग्यो भने चाहिँ अकुशल हुन्छ कि हुन्न? आफूले भन्न पुग्यो भने चाहिँ बल्ल अकुशल हुन्छ। हुन त लोकमा त अब निन्दा त गर्नेले गरिरहन्छन् नि, निन्दा गर्ने व्यक्तिले त अब चुप्प लागे पनि गर्छन्, बोले पनि गर्छन्, नबोले पनि गर्छन्, ठिक्क बोले पनि गर्छन्। कस्तै व्यक्तिलाई पनि छोड्छन् त लोकमा? लोकमा त कसैले पनि कसैलाई छोड्दैनन्। तमहरूले छोड्नुहुन्छ? हामीले त त्यसरी गर्दैनौँ भन्नु। निन्दन्ति तुणेमासिनम निन्दन्ति बहुभाणिकम मित भाणम्पि निन्दन्ति नथि लोको अनिन्दितो। अहिले यहाँ तमहरूले चिने जाने भोरी मान्छेमा यो व्यक्तिलाई चाहिँ कसैले निन्दा गर्दैनन् भन्ने व्यक्ति कसलाई देख्नु भएको छ? यिनलाई चाहिँ निन्दा गर्ने कोही पनि छैनन्, यिनलाई चाहिँ सबैले राम्रो मात्रै भन्छन्, निन्दा गर्ने कोही पनि छैनन् भन्ने कोही देख्नु भएको छ? आफूलाई मलाई निन्दा गर्ने कोही पनि छैनन् भन्ने सम्झिनु भएको छ? आफूले एकजनालाई निन्दा गर्यो भने आफूलाई 100 जनाले निन्दा गर्ने हुन्छन्, बुझ्नुभयो नि? र त्यसो हुँदा लोकमा निन्दाबाट बच्ने कोही पनि छैन। भगवानलाई पनि कसैले निन्दा गर्न छोडेनन्, भगवानलाई पनि निन्दा गर्ने गरिरहन्थे, भगवानलाई त छोड्दैनन् भने साधारण व्यक्ति तपाईँ हामीको त कुरै छैन। निन्दन्ते तुणेमासीनम, चुपचाप लागेर बसेको छ भने पनि त्यो व्यक्तिलाई यो त घोसे हो, यो त घोसे हो, यो मान्छे मुखले त भन्दैन, भित्र चाहिँ यसको चाहिँ भनेर अनेक प्रकारले उब्जाएर भन्छन् कि भन्दैनन्? नबोले पनि घोसे, बोले पनि प्यार प्यारे, लोकमा छोड्छन् त। निन्दन्ति तुणेमासीनम, चुपचाप लागेर मौनम बसे तापनि निन्दन्ति, यो त घोसे घुसघुसे छ, भित्रभित्र के छ के यो भनेर निन्दा गर्छन्। बहुभाणिकम, अलि धेरै बोल्ने गरे तापनि बहुभाणिकम, यो त कुरौटे छ, धेरै कुरा गर्छ, यता पनि कुरा गर्छ, उता पनि कुरा गर्छ, यो कुरौटे हो, यसलाई चाहिँ ख्याल गर्नुपर्छ भनेर त्यसलाई पनि निन्दा गर्छन्। मित भाणम्पि निन्दन्ति, मित भाणम्पि ठिक्क मात्रै चाहिए जति मात्रै ठिक्क बोल्ने व्यक्तिलाई पनि निन्दन्ति, खुब विद्वान पल्टेको, अझ ठिक्क बोल्ने हुन्छ, विद्वान झैँ गर्छ भनेर त्यसलाई पनि छोड्दैनन्। लोके लोकमा अनिन्दितो, निन्दाबाट बच्ने भन्ने नथि कोही पनि छैनन्, छन् अरे त। निन्दाबाट बच्ने त छैनन्, निन्दा नगर्नेबाट बच्ने चाहिँ, निन्दा गराई खानेबाट बच्ने त, निन्दा नगर्नेबाट बच्ने चाहिँ 100मा कतिजना भेट्नुहुन्छ? निन्दा नगर्ने व्यक्ति 100मा कतिजना भेट्नुहुन्छ? एकजना भेट्नुहुन्छ? अच्छा, 100मा एकछिन ठहर्नु, 1000मा कतिजना भेट्नुहुन्छ? 1000 मान्छेलाई एकातिर राखेर निन्दा नगर्ने, कहिले निन्दा नै नगर्ने व्यक्ति खोज्ने भने 1000मा कतिजना भेट्नुहुन्छ? 1 लाखमा हेर्ने हो भने भनेपछि अहिले यहाँ ध्यान शिविर चढ्ने व्यक्तिभित्र पनि र अहिले विशेष चाहिँ निन्दाबाट बच्ने त कोही पनि हुँदैन। भगवान्ले निन्दा नगर्नेबाट चाहिँ, आफू निन्दा गर्नेबाट चाहिँ बच्नु, निन्दित हुनेबाट चाहिँ बचिँदैन। त्यो निन्दा गर्नेले गरिरहन्छन्, तर आफूले निन्दा गर्नेबाट चाहिँ बच्नु, निन्दा नगर्नु। बुझ्नुभयो नि? आफू बच्ने भने त आफूलाई आफू सुरक्षा गर्ने भने हुन्छ कि हुन्न? सजिलो छ कि दुःख छ? सजिलो छ कि दुःख छ? कहाँ बोल्नको मेसो लाग्यो भनेदेखि बिरेक कहाँ हुन्छ र? होस त हुन्न त्यो बेलामा। होस बिना एकनाथ बोलेको बोले, के के भन्यो भन्यो, अनि त्यहाँबाट गएर आफूले भनेका कुरा उहाँ गएर सारिसकेको हुन्छ। उसले फेरि सारिसकेको छ भने मेरो मुख पनि नि किन भनेछु मैले, यस्तै कुरा सार्छन् भने थाहा भयो मैले भन्ने नै थिइनँ। कोही त्यस्ता पनि हुन्छन् कि भन्नुन्? एउटालाई मैले तपाईँलाई भनेर भनेको है, कसैलाई नभन्नु नि हो, भरे फेरि भन्नुभयो भने मलाई त मार्छन् भनेर यहाँ भने उता पनि तपाईँलाई मात्रै भनेको हो नि, ठगी भयो फेरि त्यहाँ गएर है, कसैलाई नभन्नु है, कसैलाई नभन्नु, कसैलाई नभन्नु भन्दै आफैले सारा गाउँ फिटाउने पनि छन् कि छैनन्? अरूले भन्नै परेन, आफ्नै मुखले नै सबैले थाहा पाइसकेका हुन्छन्। र लोकमा अनिन्दित निन्दाबाट बच्ने त कोही पनि छैनन्, तर निन्दा आफू निन्दा गर्नेबाट बच्नलाई चाहिँ कोसिस गर्नुहोस्। एकछिन बाँचेको अवस्था हो, एकछिन बाँचेको अवस्थामा सकेसम्म राम्रोले मात्रै बाँचौँ भन्ने मनमा धारणा गर्नुहोस् न। सकेसम्म राम्रोबाट मात्रै बाँच्ने, नराम्रोबाट नबाँच्ने, राम्रोबाट। त्यसो हुँदाखेरि सकेसम्म बोली चाहिँ घटाउन सकेको चाहिँ धेरै राम्रो हो। बोली घटाउन सकियो भने अरूले घुसघुसे घोसे भने तापनि आफ्नो मन सफाइ राख्नु केही पनि हुन्न, आफूलाई नोक्सान छैन। नोक्सान छ त? नोक्सान छैन। र बरु आफू मौनम रहनु, धेरै कुरा मौनम रहेकाबाट चाहिँ बोली कम्तीले गर्दा निन्दा पनि गर्न पुगिँदैन झट्टै। र अहिले अब भगवानको पालामा धर्मपदमा एक उपासका पहिला त अरू मान्थिन्, पहिला त अरू अरू धर्म मान्थिन्। जब भगवान बुद्ध उत्पत्ति हुनुभयो धर्म एकपालि सुन्न पाएकी थिइन्, घरमा निमन्त्रण गरेर भोजन दान गरौँ दान गरौँ भयो। अनि घरमा बोलाउन पनि बाहिरकासँग डराउन पर्ने नि त। भगवानलाई सङ्घलाई घरमा निमन्त्रण गर्न पनि बाहिरकासँग के गर्न पर्ने? डराउन पर्ने। आफ्नो कमाई, आफूले कमाई गरेको, आफूले किनेका चामल तरकारीहरू आफूले पकाएर दान गर्नलाई पनि बाहिरकासँग के गर्न पर्ने? डराउन पर्ने। त्यस्तो खाले जमाना पनि थियो कि थिएन? अझै पनि पहिला भगवानको पालामा ती उपासिका दुईजना थिए, ती बिचरा आमा छोरा मात्रै, उनका पतिको त इतिहासमा आउँदैन धर्मपदमा, आमा छोरा दुईजना। अब पहिला तिथिहरू मानिराख्थिन्, तिथि भनेको भगवान बुद्धको शासनकादेखि बाहिरका। अनि भगवानलाई भिक्षुहरूलाई घरमा निमन्त्रण गरेर भोजन दान गर्नलाई बाहिरकासँग डराउन पर्ने, आफ्नो अधिकार तक पनि पुरा नभइएको, आफ्नो अधिकार पनि पुरा, मान्छेको मानवता अधिकार छिन्ने व्यक्ति रहेछन् कि रहेनछन्? आफ्नो घरको आफूले पुण्य गर्ने अधिकार पनि बाहिरकासँग डराउन पर्ने, समाजसँग डराउन पर्ने भने यो समाज अरूको पुण्यको अधिकार छिन्ने तकमा पुगेको रहेछ, त्यतिखेर पुगेको रहेछ कि रहेनछ? अनि समाज मात्रै नभइकन तिनका गुरु त्यतिखेर उनले के मान्थिन् भन्दाखेरि अचेलक मान्थिन्, नाङ्गा साधुहरू अहिले पनि छन् जैन धर्ममा। अनि उनले मानेका गुरुहरूसँग पनि डराउन पर्ने, आफूले मान्दै गरेका अब त्यतिखेरका ती अचेलक भने त्यो समयका पण्डितजीहरू, त्यतिखेरका ती पण्डितजीहरूसँग पनि आफूले घरमा भगवान बोलाएर भगवान निमन्त्रण गरेर भोजन दान गर्नलाई आफूले तिनै पण्डितलाई पनि दान गरिराखेकी छिन्, यता दान गर्नलाई डराउन पर्ने। अनि एक दिन त दान गर्छु भनेर त्यही पनि अनुमति मागिन्, आफूले मानिराखेको अब दिनो घरमा भोजन दान गरिराख्ने अचेलक पण्डित थिए नि त, उनीसँग अनुमति मागिन्, म भोलि भगवानलाई निमन्त्रण गरेर भोजन दान गर्छु, भगवान सङ्घहरूलाई दान गर्छु। ए उपासका तिमी पनि अब त्यता लागे कि अरे, ल हेर्नुहोस् है दान गर्छु भन्दा तिमी पनि कसो हो त्यता लागे कि, तिमीले त्यता लाग्यो भने आफ्नो परम्परा छोडेर हुन्न है, आफ्नो परम्परा सबै बिग्रिन्छ, तिम्रो परिवार सत्यानाश हुन्छ नि। आफ्ना पुर्खाले मानेको छोडी छोडी त्यतातिर लाग्ने, हेर्नुहोस् है धम्काउने नि त। मान्ने अधिकार त हुनुपर्छ नि आफ्नो त, होइन? आफ्नो अधिकार आफूलाई हुनुपर्छ कि पर्दैन? तिनैले पाले के हुन् ती पण्डित पनि, उनले पाले के हुन् ती पण्डितले चामल दिएका पनि छैनन्। अनि आफूले दान गर्छु भन्दा उनले आएर रोक्ने, पुण्य गर्नलाई रोक्ने। उनको भनाइ चाहिँ सिर्फ मलाई मात्रै देऊ, त्यहाँ नदेऊ भन्ने खाले नि त। यो पनि मेरो विचारमा लोभकै कारणबाट भएको हो कि जस्तो नि त। अब यता आउने उता जाने भयो, के को कारणले हो? लोभको कारणले पनि हुन्छ कि हुन्न?
मानवता अधिकार भनेको त अहिले विश्वले नै मागिरहेको मानवता अधिकार भनेको व्यक्ति व्यक्तिमा आफ्नो अधिकार खुल्ला हुन पर्ने हो नि। अहिले त घरका मातापिताले मात्र होइन, बाहिरका केही न कामका व्यक्तिले आएर पो अधिकार छिन्न खोज्ने पनि थिए कि थिएनन्? छन्तिर नजाम, थिए कि थिएनन्? मैले पहिला भगवानको पाला धर्मपदकालाई भनेको। अनि त्यहाँबाट हुन्न भने नि अनि रोकिने बिचरा। अलि दिनमा फेरि भगवान्लाई उनले पुरा दान गर्ने इच्छा छ, यताको डर छ। अनि पछि त उनको मनमा पनि अलिकति हिम्मत बढेर आएछ, यिनलाई पनि मैले नै खिलाएकी छु, अहिले अझै मेरो घरको अधिकार यिनले छिन्न खोज्ने, यिनले मलाई घरमा चामल भरिदिएका छन् र मेरो कमाइ मैले खिलाउनलाई के यिनीहरूसँग डराएर म चुप लाएर बस्ने? अब म डराउँदिनँ, पानी बन्द गर्छन् भने पनि गरिराखुन्। त्यहाँ त थिएन के अरे, यो चाहिँ थप्पा हो भनेर बुझ्नु होला। उनले त पानी बन्द त भनेनन्, उस बेलामा पानी बन्द भन्ने शब्द पनि त्यति सुनिएको त थिएन। यो चाहिँ के हो? थप्पा, यो चाहिँ आधुनिकलाई हेरेर थपेको यो। र पानी बन्द गर्छन् भने पनि के हो? अब म निमन्त्रणा गर्छु घरमा। अनि निमन्त्रणा गरेँ, तर पहिला मान्ने पनि छोडेकी छैनन् नि, पहिला मान्ने पनि मान्दैछन्, भगवान्लाई पनि मान्छन्, पहिला मानेकालाई पनि मान्छन्। अब उतापट्टिको अलिकति लोकको गाल टार्नलाई पनि माने झैँ त गर्दिन पर्यो कि परेन? कसलाई हो? अनि ती उपासिकालाई, धर्मपथकी उपासिकालाई माने झैँ त गर्दिन पर्यो कि परेन? भित्र श्रद्धाले हो त, श्रद्धा त छैन। अनि माने झैँ त गर्दैछन्। अनि आए तिनलाई पनि भोजन खिलाइन्। अनि भोजन खाँदै थिए, भगवान पनि आइपुग्नु भयो। परबाट भगवानलाई देखे, ए भगवान पाल्नुभयो भनेर आसनहरू बनाउन थालिन्। हतनपत उनी झमझम खाएर चाहिँ भित्र कमरामा पसिगए। हे उपासिका, यहाँ चाहिँ मैले राम्रो यहाँ मेरो यहाँ यो लुगाले बार्छु, यहाँ तिमीले पनि बाक्लो चादरले यहाँ बारो, बुद्धको अनुहार चाहिँ हाम्रा आँखाले हेर्न हुन्न। हेरे के हुन्छ? अगति परिन्छ। भगवानलाई देख्दा अगति पर्ने पनि थिए कि थिएनन्? हेरे के हुन्छ भन्दा के हो? त्यसो त अलिक बाक्लो चादरले यहाँ बारिराख है, त्यो शब्द यहाँ कानमा नठोकुस्। उहाँको शब्द कानमा ठोक्यो भने हामीलाई पनि अलक्षिनिया लाग्छ। के हुन्छ अरे? अनि त्यतिखेरको भनाइलाई यसो विचार गरेको नि, भगवानका उपदेशहरू धेरैका कानमा पुग्दै गयो भने तिनलाई अलक्षिनिया लाग्छ भनेको सही पो हो कि जस्तो नि सोच्दाखेरि, अब भोलिबाट साँच्चै धर्म बुझ्नु भने त अब गाल टार्नलाई बोलाउँछिन् त, भोलिबाट तिनको भातको भाँडो नै के हुन्छ? उनको भन्नको तात्पर्य चाहिँ असली त्यतापट्टि होला जस्तो लागेको नि त। अनि जब भगवानले भोजन लिएर देशना गर्दै हुनुहुन्थ्यो, सुन्न थाले, भित्रबाट सुन्न थाले, देशना त राम्रो छ, अनि राम्रो छ तर उनलाई राम्रोतिर मन पारेन तिनले। देशना त राम्रो छ, कतै गल्ती बताउने ठाउँ त छैन, अब यिनी उपासिका पनि त्यतै तानिने भइन् भन्ने त्यताको डरले उपासिकाको सुन्दै गरेको ध्यानलाई बिथल्छु भनेर जुरुक्कै उठेर घरलाई ढ्याङ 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 खुट्टाले अर्काको घरमा, अनि ड्याङ ड्याङ बनाएर यो घरमा अलक्षिण्या भयो, अब यो घरमा मुण्डन पार्टी घुसेर आए, अब यो घरमा अलक्षिणा लाग्छ, यो घरको सबै सत्यनाश हुन्छ, सम्पत्ति पनि भ्याइन्छ भन्दै सराप्दै पो जान्छन्। आफूले राम्रो खिलाउन्जेल त ठिकै छ जस्तो, अब अरू यतापट्टि भगवान सङ्घहरू बोलाउँदाखेरि उल्टै सराप्दै जाने भन्ने कुरा, त्यत्रा दिन खिलाएको उपकार देखे, त्यतिसम्म उनले खिलाएकी थिइन्, तिनलाई मानेकी थिइन् त्यतिखेर उनले। अब त्यो धर्म त्यता निर्ग्रन्थ नाटपुत्रपट्टि त्यतैपट्टि विश्वास थियो, त्यतैपट्टि भगवान भन्दै मानेकी थिइन्, सधैँ उनले दान पनि गरिरहेकी थिइन्। त्यो उपकार देख्न त कता हो कता, अब उता जाने भयो भनेर उल्टै सराप्दै जान्छन्। मिथ्या दृष्टि डर लाग्दा हुन्छन् कि हुन्नन्? त्यो व्यक्तिलाई पापको डर छ। पाप भन्ने कुरा पाप र पुण्य पछि हिसाब गर्ने हुन् तिनीहरू। अहिले वर्तमानमा चाहिँ त्यतापट्टि नजाउन् उनीहरूको विचार। अनि उपासकका विचार अब भगवानका अगाडि त्यस्तो हुँदैछ, भगवान धर्मदेशना गर्दै हुनुहुन्थ्यो, उपासिका टोल्लिन्, भित्र भित्र उनलाई चाहिँ रिस उठेको छ, बेसरी रिस उठेको छ। आज मैले मेरो आफ्नो कमाइ दान गर्दा पनि यिनीहरू किन जलेका होलान् यसरी, आजसम्म मैले यिनीहरूलाई दान गरेर राखेको हेर त आज एकै छाक बनाएँ।
त्यही मनमा हुँदा टोल्लिन्। भगवानले उपासिका तिमी किन टोल्ले कि? भगवान म एक्लै भएको बेलामा यसो गरेका भए पनि पर्व थिएन, भगवानका अगाडि मेरो अपमान त अब गर्छन् यिनीहरूले, भगवानको पनि अपमान भइदिँदाखेरि मलाई सही नसक्नुभयो भगवान। तिमीले कसले के गर्दैछ, के गरौँ, के भन्दैछ त्यता नजाउ न। अहिले मैले धर्मदेशना जो गर्दैछु त्यसैलाई सुन, त्यसैलाई मनन गरौँ, तिमी बाहिर नफर्क्यौ न। अहिले ऊ त मूर्ख भयो भयो, तिमी पनि रिसायो भने तिमी पनि के फरक भयो र? ऊ त मूर्ख भयो, मूर्खसँग रिसाउने व्यक्ति पनि उस्तै मूर्खै त होइन त। मूर्ख त ऊ रिसाउँदै ढ्याङ ढ्याङ ढुङढुङ बनाउँदै गयो। अब तिम्रो घरमा सत्यानाश हुन्छ, के हुन्छ, अबदेखि तिम्रो घरमा सहा सुधा वन पानी वन, अब पण्डित दिन्नम भने तापनि भन्लान् उपमा, भन्छन् कि भन्दैनन्? अनि त्यो नाटपुत्र ड्याङड्याङ डुङडुङ गर्दै गए तिनी अचेलको पार्टी। अब तिनीहरूले जे भने पनि उनीहरू त बुझेनन् र रिसायो भने तिमी किन रिसाउँछौ? जस्तै कि कुकुर भुक्छ भने आफू पनि सोरसोरैमा भुक्ने त होइन, आफू त शान्ति हुने हो, आफू त के हुने हो? उसले पनि अकुशल गर्छ, आफूले पनि रिसाएर अकुशल बोकिन्छ भने ऊ र आफू केही त फरक भएन। त्यसो हो त न परेशम वैनुलो माने न परेशम कतम कतो। परेशम पराईहरूले, बाहिरका व्यक्तिले के गर्दैछ, मलाई के भन्दैछ, मलाई कस्तो दृष्टिले हेरेको छ, यिनीहरूले के गरिसके, मैले के के गरेको थिएँ यिनीहरूलाई, यिनीहरूले अहिले कस्तो अपमान गर्दैछन्, किन यस्तो वचन गर्दैछन् भनेर नविनुलो मानी, तिमीले त्यसलाई वास्तै नगर, त्यतापट्टि चिन्ता नगर, सोचाइ नगर। न परेशम विनुलो मानी न परेशम कतम कतो। परेशम पराईहरूले मलाई के भन्दैछन्, कसो गर्दैछन्, निन्दा गर्दैछन् कि चर्चो गर्दैछन् कि गाली गर्दैछन् कि, तिमी त्यतापट्टि नजाऊ। अत्तनु वा अविखेय, आफूतिर फर्केर हेर त भगवान्ले। अत्तनु वा अविखेय, आफूलाई नै राम्रो हेर, राम्रो विचार गर। कतानी मैले के नराम्रो गर्दैछु कि, अकतानी च नराम्रो मैले केही नगरिकन बसेको छु कि, नराम्रोमा छु कि, राम्रो काम गरेको छु कि छैन, मेरो मन राम्रोमा छ कि नराम्रोमा छ भने आफूलाई मात्रै हेर न। अरूलाई हेर्न थाल्यो भने तिम्रो मनमा अशान्ति मात्रै हुन्छ, जलिरहेको हुन्छ। त्यही अशान्ति जलेकोले गर्दा तिम्रो समाधिको हानि हुन्छ। समाधि भएन भने प्रज्ञा हुँदैन, प्रज्ञा भएन भने मुक्ति भन्ने पाउँदैन हौ। त्यसो हुँदा अरूलाई नहेर आफूलाई हेर, अरूलाई नहेर आफूलाई हेर। आफूलाई हेर्न जानिएन भने आफ्ना आँखामा भएको कचडा आफूले देखिँदैन, अरूले देख्छन्। अरूको आँखामा भएको कचडा चाहिँ आफूले परैबाट पनि देखिन्छ। अरूको टाउकामा भएको भुसुनो पनि आफ्नो टाउकाको, अरूको कसुर चाहिँ आफूले परैबाट देखिँदै गइन्छ, तर आफ्नो आँखामा भएको कचडा तक पनि देखिँदैन। त्यो कचडा देख्नको लागि ऐनाको सहयोग भयो भने बल्ल देखिन्छ। त्यस्तै अरूका कसुर भई नभएका पनि आफूले धेरै देख्न पुगिन्छ। आफ्ना कसुर विपश्यना भएन र आफ्ना कसुरलाई आफूले विशेष हेर्ने ज्ञान छैन भने आफ्नो कसुर देखिँदैन। जुन व्यक्तिले आफ्नो कसुर देख्दैन अरूलाई दोस्याइरहेको छ, तर अरूलाई दोस्यायो भन्दा त्यसको डबल कसुर चाहिँ आफ्नो भइरहेको थाहा नै पाएको हुन्न। त्यसो भए उपासिका, अबदेखि उपरान्त तिमीले अरूलाई नहेर, यसले के गर्यो के भन्दैछ, तेरो घरमा अलक्षिणा लाग्यो, सत्यानाश भयो, मुण्डनभित्र हुल्यो, अब तिमीहरूको घरमा हामी कोही पनि आउँदैनौँ, अब केही पनि खाँदैनौँ, तिम्रो घरमा आउजाउ पनि बन्द गरिदिन्छौँ अब भनेको नै आजकलको भनाइले पानी बन्द गर्छौँ भनेको अर्थ हो। अब तिम्रो घरमा हामी आउजाउ बन्द गरिदिन्छौँ भन्दाखेरि उनी बिचरा टोल्लिन् पिरले। भगवान्ले नटोल्यौ, आफूलाई आफूले हेर, आफूलाई आफूले हेर मेरो मन कस्तो भएको छ। आफूलाई आफूले हेऱ्यौ भने चाहिँ आफ्नो यथार्थ बुझ्छौ तिमीले, म कस्तो रहेछु हेर, ऊ कस्तो छ भन्नेतिर नजाऊ। योगीहरू बुझ्नुभयो? म कस्तो रहेछु हेर्नु, ऊ कस्तो रहेछ भन्नेतिर नजाऊ। अरूलाई हेर्ने भने निन्दा चर्चो पनि आउँछ, अकुशल धेरै आउन सक्छ। आफूलाई हेर्ने भने चाहिँ सही जानिन्छ। आफूलाई हेर्ने भने आफ्नो खराब राम्रो देख्न सकियो भने बल्ल अरूको खराब देख्दा पनि आफू उपेक्षामा बस्न सकिन्छ। आफू खराब भएको देखिएन भने अरूलाई अनेक प्रकार निन्दा चर्चो गर्न पुगिन्छ भनेर भगवान्ले न परेशम वैनुलो माने न परेशम कतम कतो अत्तनो वा अवेक्षेय कतानी अकतानी च। परेसम पराईहरूले कतम के गरौँ, अकतो के गरेन, के गर्न लाग्दैछ, के भनो, के भन्दैछ भनेर परेसम पराईहरूलाई नविनुलो मानि कहिल्यै विचार नगर, अरूलाई नहेर अरूपट्टि नफर्क्यौ। अत्तनो वा अविखेय, आफैलाई नै हरदम मनन गरिराख, विचार गरिराख, ध्यान दिइराख। कतानी अकतानी च, मेरो मन कुशल हो कि अकुशल छ, आज मैले बिहानदेखि अहिलेसम्म पुण्य गरेर बाँचेकी छु कि पाप गरेकी छु, आफूलाई हेर्नु। आज मैले पाप कति गरेँ या पुण्य गरेको छु कि छैन, पुण्य नगरिकन आजको दिन बित्यो कि पापे पापमा बित्यो कि या पुण्य गरेकी छु कि, हो यसरी आफू आफूलाई हरदम हेर्ने गर्यो भनेदेखि आफूलाई तिमीले सुरक्षा गर्न सक्छौ। भगवान्ले ती उपासिकालाई उपदेश गर्दै जाँदाखेरि अनि सुन्दै मनन गर्दै सुन्दै मनन गर्दै अघिको टेन्सन चिन्ता हरायो। मनन गर्दा गर्दै स्रोतपन्न ज्ञान पाउँछिन्। अनि दृष्टिहरूले पनि के भने थियो, अबदेखि तिम्रो घरमा आउँदैनौँ हामी, आउँदैन पनि, अनि सहयोग पनि दिन्नौँ, सहयोग पनि लिन्नौँ, अबदेखि तिमीलाई हामीबाट बाहिर बनाइदिउँ। उपासिकालाई पनि पहिल्यै धर्म बुझेदेखिबाट नै अब कुचाले नै बढाल्न पर्ने त थियो कि थिएन, हावाले नै उडाइदिन्छ भने झन् आनन्द भयो कि भएन? नबुद्ध पो, मलाई केही गर्छन् कि यिनीहरूले पानी बन्द गर्छन् कि म अब आउँजाउ पनि बन्द गर्छन् कि के गर्छन् कि भन्दै डराउन परेको थियो। अब बुझ्दाखेरि त उनी पनि निडर भएर बस्न सकिन् कि सकिनन्? निडर भएर बस्न सकिन् ती उपासिका। र भगवान्ले ती उपासिकालाई उपदेश गरेको नै हेर्नु कि आफूले आफैलाई मात्रै हेर्नु, अरूलाई नहेर्नु। अरूलाई हेर्यो भने चित्त नबुझ्ने धेरै विषयहरू देखिन्छ। आफूले आफैलाई हेर्यो भने आफ्ना खराबपना पनि देखिन्छ, आफूले राम्रो गरेको पनि देखिन्छ, आफूले नराम्रो गरेको पनि। राम्रो गरेको देख्दाखेरि खुसी हुन्छ, नराम्रो गरेको देख्दा दुखी हुन्छ र त्यो दुखीले गर्दा आइन्दा नराम्रो गर्दिन भन्ने मन पनि भएर आउँछ। त्यसकारणले विशेष गरी चाहिँ आफूले आफैलाई हेर्ने हो भने अघिका उपकारी 10 प्रकारकामा कसुर गर्न पनि पुगिँदैन। अहिले त्यसलाई भन्न खोजेको असली यता उपासिका आउँदाखेरि अलि लामो भयो। र अहिले जो भन्दै गरिएको हिजोदेखिबाटको प्रतीत्यसमुत्पादलाई फेरि अलिकति अगाडि लिएर जान्छु। अहिले यति त विशेष 10 प्रकारका उपकारीहरूबाटको आफूले काय वचन मनबाट अपराध गर्नेबाट कसरी जोगिने भन्दा आफूले आफैलाई हेरेर जोगिने। अरूलाई हेर्नतिर गयो भने, अरूको हेर्नतिर गयो भने कसुर देख्न सजिलो छ, आफ्नो कसुर देख्नलाई चाहिँ दुःख छ। आफ्ना आँखा कचडा देखिँदैन, अरूका आँखा कचडा देखिन्छ। आफ्ना देख्नको लागि ऐना चाहिए चाहिँ आफ्नो कसुर देख्नको लागि विपश्यनाको ऐना चाहिन्छ। विशेष आफूलाई मनन गर्ने ऐना चाहिन्छ कि चाहिन्न? र त्यसरी आफू आफूलाई आफ्ना कसुर देख्नु, आफ्ना कसुरलाई हेरेर आफ्ना कसुर निभाउनलाई कोसिस गर्नु। अरूका कसुरलाई हेर्दै, अरूका कसुरलाई देख्दै, अरूका कसुरलाई निन्दा गर्न कोसिस गर्न भन्दा आफ्ना कसुरलाई हेर्नु, आफ्ना कसुरलाई देख्नु, आफ्ना कसुर फेरि नहुनको लागि निभाउनको लागि कोसिस गरेको कुन चाहिँ कल्याण छ? आफूलाई हेरेको कल्याण छ।